सधैँ रहनेछौँ। विगतदेखि रहने कोसिस गर्दा गर्दै हामी 2 वर्ष अल्झियौँ भन्ने सान्दर्भिक कुराहरू राख्दै हामी माझमा चाहिँ सान्दर्भिक भनाइ राखेर बिदा भइसक्नु भएको छ। गर्दा पूर्वाधारका कामहरू भइरहँदै गर्दा म पनि यस नौकुण्ड गाउँपालिकामा विगत 5 वर्षदेखि यो पशुपालन क्षेत्रमा एउटा पशु स्वास्थ्य प्राविधिकको रूपमा आउँदै गर्दा सुरुको अवस्थामा नौकुण्डमा आउँदै गर्दा सम्भावना के हो त भन्ने कुराहरूमा हाम्रो अघिल्लो कार्यकालमा भइरहेका कुराहरूलाई हामीले यतावत गर्दै जाँदा हामी बाख्रा पालनको कुराहरूमा विभिन्न खोर सुधारका कुराहरू, बाख्रा पाल्ने किसानहरूलाई अगाडि बढाउने कुराहरूमा म आउनुभन्दा अगाडि नै नौकुण्डमा थोरै किसानहरू अगाडि बढिरहेको अवस्था हामीले पाएका थियौँ। जहाँ हाम्रो यस नौकुण्ड गाउँपालिकामा अहिले हामीले भन्न छुटाउनु हुँदैन, बाख्रा पाल्ने किसानहरू हामीसँग नौकुण्ड गाउँपालिकामा 2-4 जना नामै लिँदा पनि रसुवा जिल्लामा नमुना किसानहरू भइसक्नु भएको छ। उहाँहरूलाई पनि म यो पशुपालन क्षेत्रको कार्यक्रम हुँदै गर्दा उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो हाम्रो पशुपालन क्षेत्र एउटा प्राविधिक हिसाबले होस् र व्यावसायिक हिसाबले हामी किसान चाहिँ 4-5 वर्षसम्म टिक्न सकेनौँ भने, 4-5 वर्षसम्म त्यसलाई निरन्तरता कम्तीमा पनि 4 वर्ष निरन्तरता दिन सकेनौँ भने हामीले सोचेको जति आम्दानी, लगानी जति प्रतिफल हामीले पाउन सक्दैनौँ भन्ने कुरा चाहिँ हामी किसानमा सुरुमै हुन जरुरी छ। हामीले एउटा गाई ल्याउँदै गर्दा 35,000 कमाइन्छ दुईटा गाई ल्याउँदै गर्दा भन्ने कुराहरू चाहिँ किसानले सबै कुराहरू बुझेर ल्याउने कि गाई ल्याउने बित्तिकै पैसा कमाइन्छ अथवा गाई किन्ने बित्तिकै भन्ने कुरा चाहिँ किसानले पहिलो कुरा बुझ्नु जरुरी छ। र हाम्रो यहाँ चाहिँ अलिकति किसानहरूमा पनि थोरै हामीले गाउँपालिकाको तर्फबाट होस्, पशु शाखाको तर्फबाट होस्, किसानहरूसँग हामी जोडिन सकेनौँ या त किसानहरूलाई बुझाउन सकेनौँ भन्ने कुरा चाहिँ हामी आफैले, हामी सेवा दिने मान्छे र सेवा लिने मान्छेहरूले नै बसेर विमर्श गर्नुपर्ने अझै पनि धेरै बाटोहरू छन्।
पेम्बा छिरिङ लामा, म वडा नम्बर 3 पार्चाङमा बस्ने मान्छे हो। अब हामीले अब तपाईँको 3 दिन तालिम दियो। 3 दिन तालिममा तपाईँको अब दुध सङ्कलन गर्दाखेरि हामीले सबभन्दा पहिला हामीले किसानहरूलाई हामीले केही विशेषता दिने पहिला अगाडि उहाँहरूले दुध ल्याउँदाखेरि अब सबभन्दा हामीले सङ्कलन गर्ने मान्छेहरूले दुध ल्याउँदाखेरि हामीले यो दुध शुद्ध छ कि छैन, फाटे छ कि छैन, अब त्यो हामीले सबभन्दा अगाडि हामीले त्यो टेस्ट गर्ने हो। त्यो टेस्ट गरेपछि अब मतलब हामीले त्यो जाँच गरेपछि अब दुध राम्रो भयो भने हामीले त्यो दुध लाने हो। ल्यायो भने चाहिँ अब किसानलाई हामीले राम्रोसँग सम्झाउने, यो आजको भएन यो दुध र भोलिदेखि यस्तो नगर्नु, राम्रो गर्ने दुध ल्याउनु भने चाहिँ हामीले सङ्कलन गर्ने हो। त्यसको पछि हामीले सङ्कलन गर्दाखेरि अब दुध ल्याउने हामीले यता अब यहाँ ल्याएपछि हामीले तपाईँको तापक्रम चेक गर्ने, तापक्रम चेक गरेपछि तपाईँको पानी कति मिक्स छ, कतिमा पानी छ, कति दुध छ तपाईँको यसमा त्यो हेर्ने।
छिमेकी गाउँपालिका कालिका गाउँपालिकाका चाहिँ एक सफल कृषक भनौँ, समाजसेवी भनौँ, अहिले आफै उहाँले चाहिँ यस्तै गरी कलेक्सन सेन्टरकै रूपमा चाहिँ सञ्चालन गरिरहनु भएको छ।
अनि हामीले यता सम्पूर्ण हामीले यहाँ जाँच गरेपछि तपाईँको फ्याटदेखि तापक्रमदेखि तपाईँको दुधको वेटदेखि सब नाप्ने हो।
उहाँ
अब हामीले किसानहरूलाई दिने भनेको हामीले फ्याटको हिसाबले दिने हो।
प्रसाद लामिछाने दाईलाई
अब यति भन्दा अब
ए,
हाम्रो कालिका
टेक्निकल छ।
त्यसको तपाईँहरूले किसानले ल्याएको दुध चाहिँ राम्रो छ कि छैन कसरी थाहा हुन्छ त?
गाउँपालिकाको अगुवा कृषक, उहाँलाई पनि मैले अतिथिको रूपमा आमन्त्रणको लागि मैले अनुरोध गरेँ।
हेर्दैमा त के थाहा हुन्छ?
यसै गरी हाम्रो यस नौकुण्ड गाउँपालिकामा विगत दशौं वर्षदेखि चाहिँ आफैले दुःख गर्दै काम गरेर चाहिँ एउटा व्यावसायिक रूपमा नौकुण्डको नमुना कृषकको रूपमा रसुवा जिल्लाकै पुरानो गाई फार्मको रूपमा सञ्चालन गर्दै आउनुभएका।
यो हेर्दाखेरि अब हामीले एउटा हामीले चेक गर्ने हामीले चेक नै गरिहाल्छ। अब त्यो दुध अब बिग्रेछ कि छैन भने हामीले चाखेर पनि थाहा हुन्छ, अमिलो छ कि छैन। अब अमिलो भयो भने त फाटेकै हुन्छ। अब हामीले मुखले नि चुक्ने हुन्छ, सुँघेर पनि थाहा हुन्छ।
मात्रै हाम्रो राजेन्द्र भान्जा, अझ उहाँलाई त सम्बोधन गर्ने भुलेछु मैले, हाम्रो कालिका ब्रान्चका कार्यालय प्रमुखज्यू बिहान मात्रै हामी दुध सङ्कलन केन्द्रमा काम गर्दै गर्दा उहाँ टुप्लुक आइदिनु भयो। आज नौकुण्ड जानु छ भन्नुभयो, के छ त्यस्तो भने आज नौकुण्ड गाउँपालिकाले दुध उत्पादन कार्यक्रम राखे, समारोह राखेछ, म त्यहाँ पुग्नुपर्छ भन्नुभयो। अनि ल ठिकै छ, म नि जान्छु त्यसो भए, मलाई निम्तो चाहिँदैन, किनभने म विगतदेखि नै त्यसो एकदम लागि परेको हुनाले गर्दाखेरिमा म पनि जान्छु भनेर उहाँको साथमा लाएर म यहाँ आएँ। म यस सिङ्गो गाउँपालिकालाई बधाई तथा शुभकामना के दिन चाहन्छु भने यहाँ भइरहेका किसानहरूको सुख दुःखको लागि यहाँ भएका नौकुण्ड गाउँपालिकाभित्र रहेका सम्पूर्ण किसानहरूको हकहितको निमित्त यस गाउँपालिकाले जुन खालको भूमिका बाँधेर यो किसानहरूलाई आय आर्जनमा जोड्नको निम्ति त उत्पादनमा जोड्नको निमित्त जुन खालको प्रेरणा दिएको छ, यसमा म यस कार्यपालिकालाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु, किनभने देश कहाँ पुगिसक्यो, हामी विश्वका कुरा गर्छौँ, हामी कहाँ छौँ, हामी कुन अवस्थामा छौँ। यहाँ पञ्चायतकालदेखि अहिलेसम्म बहुदल आएको 30-35 वर्ष भयो। हामी आज बल्ल एउटा क्यानमा दुध भर्दैछौँ। हामी कुन धरातलमा छौँ? मैले अहिले त्यहाँ कोठामा हामी दुई चारजना साथी बसेर मैले एउटा उद्घोष के गरिसकेँ भने यो हाम्रो नेपालमा अहिलेसम्म म तराई पहाडका धेरै ठाउँहरू म घुम्दाखेरिमा मैले के देखेको छ भने लगभग लगभग व्यापार त त्यहाँबाट लगेर कतिले के गरे कमायो त्यो आफ्नो ठाउँ रह्यो। दुध डेरी सञ्चालन गर्ने मात्रै हिसाब गरेमा 30% भन्दा बढी दुधमा आत्मनिर्भर छ नेपालमा। तर हाम्रो नौकुण्ड गाउँपालिका अहिलेसम्म कहाँ रहेछ? हामीले यसलाई राम्रोसँग बुझ्न जरुर छ। र योभन्दा अगाडि पनि जनप्रतिनिधि यहाँ आए, चुनाव त भयो होला, हामीले भोट त हाल्यो होला, नेता बनायो होला, तर त्यो खालको भिजन जुन अहिले भएको वर्तमान अवस्थामा रहेका जनप्रतिनिधिले जुन खालको भूमिका बाँध्नु भएको छ, यसको लागि सिङ्गो गाउँपालिकाले पनि धन्यवाद दिनुपर्छ। र म छिमेकी गाउँपालिकाको एउटा अगुवा किसानको हैसियतले पनि म एउटा धन्यवाद भन्न चाहन्छु। सामान्य मान्छेले जागिर खाएर एउटा पालिकाको एउटा टोलको एक दुईजना जागिर खाएर अरू सबैको घर चुलो चौको बल्न सक्दैन। त्यस कारणले गर्दा प्रत्येक घरमा आयोजन हुनुको निमित्त हामी प्रत्येक मान्छे उत्पादनमा जोडिन आवश्यक छ। उत्पादनमा जोडिएर मात्र पनि यसको बजारीकरण कसले गरिदिने? तपाईँहरू बढी गफमा लाग्नु भनेदेखि यहाँ हुनुपर्ने किसान जुन जुन ठाउँमा हामीले सङ्कलन केन्द्र तोकेका थियौँ त्यो त्यो ठाउँको प्रतिनिधिमूलक किसान मात्रै, अरू त सबै आउनु नसके पनि प्रतिनिधिमूलक मात्रै किसान यहाँ आउनु भएको छ कि छैन मलाई थाहा भएन। त्यो भइदिएको भए झनै राम्रो हुन्थ्यो। जसलाई हाम्रो पालिकाले जिम्मेवारी दिएको छ त्यो ठाउँको मान्छे आइदिएको भए भरेबारे गएर त्यहाँ ल है यसो गर्नु पर्यो, यहाँ दुध भोलिबाट यसो जम्मा हुँदैछ, हाम्रो पालिकाले यो गर भनेर अलिक प्रचार प्रसार बढी हुन्थ्यो होला होइन। त्यो चाहिँ छ छैन, मान्छे अलिक उपस्थित कम देखेको छु मैले। हामी चाहिँ कर्मचारी साथी र सामान्य मात्रै मान्छे मैले देखेको छु। यो चाहिँ एउटा किसान अगुवा किसानकै बढी चाहिँ उपस्थित भइदिएको भए यो अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने मलाई लागिरहेको छ। र मैले विगतमा अलिकति कोट्याउनलाई हजुरहरूको समय कम होला, किसानको कुरो सुन्न झन्झट कहिले पनि मान्नु हुँदैन। किसानले आफ्नो खुसी पनि देखाउँछ, पीडा पनि भन्न पाउनुपर्छ किसानले। र म तपाईँहरूसँग अझ 5 मिनट समय माग्न चाहन्छु। जनप्रतिनिधि यो कार्यक्रम आयोजक साथीहरूसँग किन समय माग्न चाहन्छु भने रसुवा कालिका गाउँपालिकामा रसुवा जिल्लामा दुध विकास संस्थान भित्राउँदै गर्दाखेरिमा त्यति बेला हामीले पाएको दुःख पीडा त्यो हामीसित छ। के छ भने हामीले त्यहाँ केही साथी मिलेर अब दुध उत्पादनमा हामी लाग्न पर्यो भनेर हामी लागिसक्यौँ। दुध बेच्ने बजारीकरणको निमित्त अब बाहिर प्राइभेटलाई पठाउँदाखेरिमा बिचमै दुध बिक्री भएर पैसा फिर्ता नआउने समस्या भएको कारणले गर्दाखेरिमा हामीले सरकारी डेरी खोज्यौँ। खोज्दै जाँदाखेरिमा नेपाल सरकारको डेरी भेट्यायौँ। त्यहाँ दैव संयोग ठिक्क हाम्रो राजेन्द्र अगस्ती पनि त्यहाँ एउटा कर्मचारी भएर जानुभएको थियो। उहाँ मार्फत हामीले केही राय सल्लाह लिएर यो एउटा कोटा चाहिँ रसुवा लानु पर्यो हामीले छलफल गऱ्यौँ। त्यही अनुसार हामी अगाडि बढ्यौँ। त्यति बेला हामीलाई उत्तरगया गाउँपालिका हामीभन्दा बाहिर हुनुहुन्छ अहिले, उहाँले हामीलाई पूर्ण रूपमा साथ दिनुभयो। कालिका गाउँपालिका जनप्रतिनिधिसँग सल्लाह गरेर उहाँले हामीलाई साथ दिनुभयो र हामी त्यहाँ स्थापना भयौँ। र हामीले 500 लिटरभन्दा कम दुधमा डिडिसीले सम्झौता गरेर हामीलाई मारेन, हामीले दिन सक्छ भन्यौँ। तर हामीसँग दुध थियो 200 लिटर मात्रै। त्यो दुध 500 पुऱ्याउनलाई हामीलाई यति हम्मे हम्मे भयो कि तपाईँको 3 महिना कुर्नु पर्यो। अनि डिडिसीले के भन्यो, तपाईँहरू हामीले भने दुध नदिने भए हाम्रो त खर्च लगानी भइसक्यो, हामीले क्या ऊ ल्याएर यहाँ राखिसक्यौँ, यो कोटा हामी फिर्ता लान्छौँ, नौकोट लान्छौँ भन्नु थालेपछि हामीले फेरि त्यही नौकोट जिल्लाको किस्पाङ र उता तपाईँको राजमाटी भन्ने ठाउँ अक्करेभन्दा पारीको ठाउँमा गएर राजेन्द्र हामीहरू गएर त्यहाँका किसानसँग हात जोडेर त्यहाँ जम्मा भएर प्राइभेट डेरीले लाने गरेको दुधलाई लिएर आएर कालिकामा लिएर आएर खन्याएर त्यो डिडिसी हामी त्यहाँ बचाउन सफल भयौँ। र अब अहिले मेरो चाहना के छ भने नौकुण्डको माथिल्लो धेरै माथिल्लो भेगमा दुध उत्पादन गर्न कमै गाह्रै हुन्छ। यो तल्लो जुन तिनवटा गाउँपालिका मैले सोचेको चाहिँ उत्तरगया, कालिका र नौकुण्ड, यसमा चाहिँ पर्याप्त रूपमा दुध उत्पादन गर्न सक्ने सम्भावना धेरै छन्। यहाँ भोलि उसलाई पऱ्यो भने मै आएर यो 20-25 वटा गाई हालिदिन सक्छु। के समस्या छ यहाँ? घाँस यहीँ छ, पानी यहीँ छ, पालिकाले सबै जम्मा लिने, उहाँहरूको सेखपछि अर्को मान्छे आइहाल्छ फेरि जनप्रतिनिधि भएर यहाँ उहाँहरूलाई यो काम गर्नु पऱ्यो भने किसान एकरूपता लिने, त्यसरी अगाडि बढियो भने धेरै चाहिँ होइन, प्रत्येक किसानले दुईवटा मात्रै गाई पाल्नु तपाईँहरूले भने पनि दैनिक दुईवटा गाई मात्र पालेर दुध बेच्नु भने मासिक रूपमा तपाईँ 30 देखि 35 हजार रुपियाँ दाम धेरै छन्। त्यस कारणले गर्दा यहाँका उपस्थित किसानहरूले पनि त्यो अनुसारको गाउँपालिकाले गर्न खोजे अनुसारको त्यसो प्रतिफल लिनको निमित्त तपाईँहरू पनि एकदम उत्साह भएर अगाडि बढ्नु होला र थप अरू सहयोग केही गर्नु पर्ने तपाईँहरू सिङ्गो गाउँपालिकाले यसरी लागि परेको छ। यसमा तपाईँहरूले किसानहरूले केही अप्ठ्यारो मान्नुपर्ने कुरा छैन भन्दै पशुपालन गर्नको निमित्त हामीले विगतदेखि पालेको पशुपालनले चाहिँ हामीले अलिकति के गरेको थियो भने निर्वाहमुखी मात्रै बनाएको थियो भने अब आर्थिक रूपमा अलिकति रूपान्तरण हुनुपर्ने भएको कारणले गर्दा अब हामी किसानले त्यसमा लाग्नुपर्छ र पालिकाले सम्पूर्ण जिम्मा लिइसकेको छ। भोलिबाटै यहाँबाट धेरै चाहिँ नबनाउने तत्काल निमित्त 200-300 लिटर दुध जम्मा होस् भन्ने यही शुभकामना दिएर मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
गाउँपालिका कर्मचारी परिवार, यहाँ उपलब्ध सम्पूर्ण कृषकहरूमा मेरो व्यक्तिगत तर्फ र संस्थाको तर्फबाट चाहिँ सम्पूर्ण नमस्कार। हामीले चाहिँ विशेष गरी रसुवा जिल्लालाई दुध उत्पादनमा चाहिँ जोड्ने हिसाबले 30 महिनादेखि चाहिँ सुरुवात गरेका थियौँ। हामीले रसुवामा चाहिँ दुग्ध विकास संस्थानको चाहिँ शाखा लिएर आएर चाहिँ हामीले चाहिँ रसुवाको किसानले उत्पादन गरेको दुध चाहिँ काठमाडौँसम्म पुर्याउने चाहिँ एउटा चाहिँ अभियान लिएर आएका थियौँ। यसमा विशेष गरी कालिका, नौकुण्ड, उत्तरगया गाउँपालिका लगायत विभिन्न अगुवा कृषकहरूले सहयोग गर्नुभएको थियो। अहिलेसम्म चाहिँ हामीले औपचारिक रूपमा कालिका गाउँपालिका र उत्तरगया गाउँपालिकाबाट मात्र दुध सङ्कलन गरेर चाहिँ पठाइरहेका थियौँ। हामीले चाहिँ सुरुवात अवस्थामा 200 लिटरबाट सुरुवात सङ्कलन गरेको, अहिले हामीले दैनिक 1200 लिटर कलेक्सन गरेर चाहिँ काठमाडौँ चाहिँ दुध पठाइरहेका छौँ। अब यो अभियानमा चाहिँ नौकुण्ड गाउँपालिका पनि जोडिएको हिसाबले चाहिँ हामी चाहिँ थप मजबुत हुनेछौँ र यहाँको किसानको चाहिँ मुख्य आय आर्जनको स्रोत चाहिँ दुध उत्पादन बन्नेछ। हजुरहरूले जति उत्पादन गरे पनि हामी चाहिँ दुध चाहिँ लिइदिन्छ, तपाईँहरूको दुध लगेर चाहिँ तपाईँहरूलाई चाहिँ पैसा उपलब्ध गराउँछौँ। तपाईँहरूले चाहिँ अब एउटा गाई पाल्नेले दुईवटा पाल्नु, दुईवटा पाल्नेले तिनवटा पाल्नुहोस्, कसरी हुन्छ दुध उत्पादन बढाउनुहोस् र आय आर्जन वृद्धि गर्नुहोस् भन्ने चाहना राख्दछु।
चाहन्छु। साँच्चै नै आज खुसीको क्षण सुरु भयो। फलमा जुटेर जुन आज एउटा नौकुण्ड गाउँपालिका वडा नम्बर 3 पार्च्याङ स्थित जुन दुध सङ्कलन केन्द्र स्थापना गरेका छौँ र स्थापना गरिरहँदा जुन कृषकहरूले आफ्नो व्यवसायलाई बढाएर उत्पादनमुखी बन्नको निमित्त जुन आज यो एउटा अवसर मिलेको छ, यो अवसरलाई आत्मसात गर्दै सधैँभरि तपाईहरूको उज्जवल भविष्यको लागि अगाडि बढ्नु हुन म तपाईहरूलाई हार्दिक अनुरोध गर्दछु। हामीले यो सञ्चालन गरिरहँदा कतिपयलाई लाग्न सक्छ हामीले गाई भैँसी पाल्न सक्दैनौँ कि, यो गाई भैँसी पालेर दुध बेचेर जीवन निर्वाह गर्न सक्दैनौँ कि भन्ने तपाईहरूलाई लाग्न सक्छ। अघि नै स्पष्ट पारिसक्नु भएको छ हाम्रो कृषक साथीहरूले जुन दुध बेचेर महिनाको 30-35 हजारदेखि 40 हजारसम्मको आम्दानी जुन हामीले कमाइराखेको छौँ, अघि नै भन्नु भइसकेको छ, त्यो नै तपाईहरूलाई एउटा प्रेरणाको स्रोत बन्नेछ भन्ने मलाई लाग्दछ। मैले देखिराखेको छु र हामीले टोल टोलमा जाँदाखेरि भनी पनि राखेको छु, हाम्रो जुन नौकुण्ड गाउँपालिकामा जुन एउटा विकट ठाउँ र विकट ठाउँभन्दा पनि बाहिर जाने क्रम बढ्दो क्रमले हामी धेरै पछाडि परेका छौँ। केटाहरू घरमा बस्ने, बच्चाहरूलाई श्रीमतीहरूलाई बाहिर पठाउने यो प्रवृत्ति नौकुण्ड गाउँपालिकामा धेरै छ। तपाईँहरूले अहिले पनि घाँस काटिराख्नु भएको छ र बच्चाहरूले पनि आफ्नो स्कुलभन्दा छुट्टै टाइममा घाँस काटेर जुन भैँसी पालन गरिराख्नु भएको छ, त्यसलाई अझ निरन्तरता दिँदै एउटा माथि अर्को दुई तिनवटा भैँसी गाई भैँसी पाल्नु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र
तल्लो भेगीहरूमा चाहिँ कृषकहरूलाई आफ्नो जीविकोपार्जन मात्रै गर्नका लागि मात्रै भए पनि पशुपालन गर्ने र उक्त पशुबाट दुध सङ्कलन गर्ने, दुध उत्पादन गर्ने र उक्त दुधहरू बजारसम्म लगेर बजारीकरण गरेर र आफ्नो आर्थिक उपार्जन गर्नका लागि र आर्थिक समृद्धिको लागि चाहिँ कृषकहरूलाई यस नौकुण्ड गाउँपालिका दुध सङ्कलन केन्द्रले दुध सङ्कलन गर्ने र भन्ने कुरा यो हाम्रो गएको विशेष गाउँसभाबाट बजेट विनियोजन भएको र यसबाट यस विनियोजन भएको बजेटलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा, कार्यान्वयन गर्नका लागि चाहिँ सम्भव छ कि छैन भन्ने कुरामा हाम्रो पशु शाखा रहेका कर्मचारी साथीहरू फिल्डमा गएर गाउँ गाउँमा गएर प्रत्येक किसानहरूसँग सम्पर्क गर्नुभयो। कतिवटा गाई भैँसी छ, के छ, कति दुध सङ्कलन गर्न सकिन्छ भन्ने कुराको सम्भाव्यता अध्ययन गरेर र अब दुध सङ्कलन गर्न सकिन्छ भन्ने कुराको सम्भावना भइसकेपछि हामीले त्यसका लागि चाहिने आवश्यक सामग्रीहरू खरिद प्रक्रिया पनि अगाडि बढाएर सामग्रीहरू ल्याइसकेका छौँ र सङ्कलन केन्द्र पनि हामीले स्थापना गरिसकेका छौँ। र त्यसका लागि चाहिने र गाउँ गाउँमा गएर दुधहरू सङ्कलन गर्नका लागि आवश्यक पर्ने सङ्कलनकर्तालाई कसरी पारिश्रमिक दिने र दुध सङ्कलन गर्ने कृषकहरूलाई पनि दुधको अनुदान कति दिने, के गर्ने भन्ने विषयमा हामीले नौकुण्ड गाउँपालिकाको एउटा छुट्टै कार्यविधि पनि बनाएका छौँ। त्यो कार्यविधि अनुसार हामी काम गर्दै अगाडि बढ्नेछौँ र अब यस कार्यविधि र यस कार्यक्रम हाम्रो दुध सङ्कलन केन्द्रलाई अझै थप मजबुत बनाउनका लागि अथवा यसलाई सफल बनाउनका लागि कृषकहरूले आफ्नो सकेको सहयोग गर्नुहुनेछ र यसका लागि चाहिने गाउँपालिकाबाट गर्नुपर्ने सहयोग र सहजीकरण सदैव हुनेछ भन्ने कुरा उहाँहरूलाई अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
अगाडि विगत 30 महिना अगाडि तीनटा गाउँपालिकाको चाहिँ सहभागिता र छलफलबाट दुग्ध विकास केन्द्रको शाखा कालिकास्थानमा ल्याउनको निमित्त हामीले पहल गरेका थियौँ। त्यस मिटिङमा हाम्रो अध्यक्षज्यू सहभागी हुनुहुन्थ्यो र हाम्रो सहभागिता नौकुण्ड गाउँपालिकाको तपाईँ हामी सबै सहभागी थियौँ। हामीले किन यो कार्यक्रम गऱ्यौँ, हामी यो दुध वितरण केन्द्र किन सञ्चालन गऱ्यौँ भन्ने कुरा अलि स्पष्ट म भन्न चाहन्छु। साँच्चीकै के हो भने हामी गरिब देशका जनता, किसानहरू हामी कृषक उत्पादन बिना हामी किसान खेतीपाती बिना हामी बाँच्न सक्दैनौँ, पशुपालन बिना हामी बाँच्न सक्दैनौँ। हाम्रो देश अझै केही समय चाहिँ हामी किसानहरू किसानी नै गरेर बाँच्न पर्ने स्थितिमा गुज्रिराखेको छ। र यो दुग्ध विकास केन्द्र उद्घाटन गर्नको निमित्त हामीले धेरै पहल गऱ्यौँ। यस्ता कार्यक्रम साँच्चीकै चाहिँ समूहहरू सहकारीहरूले गर्न पर्ने थियो। समूहहरू सहकारीले अगुवा, किसानहरूले अगुवा नेतृत्व लिएर यो कार्यक्रम यो हाम्रो आयोजनालाई चाहिँ अगाडि बढाउन पर्ने थियो। त्यसको निमित्त हामीले लगभग 2 वर्षदेखि साथीहरूलाई सजग गर्ने सल्लाह सुझावहरू दिँदा पनि सफल भएन। र यसपालि हामी गाउँ कार्यपालिकामा साँच्चीकै गाउँ कार्यपालिकामा चाहिँ हामीले छलफल गर्नुपर्छ भन्ने भावना बुझेर कार्यपालिकामा हामीले 15 लाख रुपियाँ बजेट छुट्याएर यहाँ चाहिँ चिलिङ ब्याट, can, deep फ्रिजहरू र चाहिँ त्यसपछि हामीले यो मापन गर्ने इक्विपमेन्टहरू जम्मै खरिद गरेका छौँ। र यो खरिद गर्नुभन्दा अगाडि हामीले हाम्रो चाहिँ पशु शाखाका साथीहरू, उद्योग शाखाका साथीहरूसँग 6वटै वडामा टोल टोलमा पुगेर हामीले एउटा सर्वेक्षण गरेका थियौँ। त्यो सर्वेक्षणबाट के थाहा भयो भने अहिले तत्कालै पनि हामी यो हिउँद महिनामा पनि कम्तीमा 250 लिटरदेखि 300 लिटरसम्म हामी दुध सङ्कलन गर्न सक्छौँ भन्ने एउटा अनुमान हामीले गऱ्यौँ। र त्यस पश्चात हामीले राजेन्द्र, हाम्रो कालिका स्थानका डिडिसीका कर्मचारी राजेन्द्र अगस्तीसँग छलफल गऱ्यौँ र उहाँलाई लगेर हामी काठमाडौँमा वितरण केन्द्रमा, काठमाडौँ वितरण केन्द्रका चाहिँ हाकिमसँग हामीले छलफल गऱ्यौँ। त्यसमा के कुरा भयो भने हाकिम साहबले मैले के अनुरोध गरेँ भने मैले अध्यक्षज्यूलाई पनि आउनुहोस् भनेको थिएँ, उहाँको थोरै कार्यव्यस्तताको कारणले उहाँ आउन सक्नु भएन र म र हाम्रा दुईजना कर्मचारी साथी जानुभएको थियो। उहाँको चाहिँ वितरण केन्द्रको हाकिम साहबले के भन्नुभएको छ भने तपाईँहरूको धेरै सङ्ख्या, धेरै क्वान्टिटी अहिले उत्पादन हुँदैन, यो 300-200 लिटर डेली भनेको 5-6 हजार लिटर मासिक उत्पादन हामी कम 1 देखि 1.5 महिनाभित्रमै, छिटोभन्दा छिटो 1.5 महिनाभित्रमा हामी तपाईँलाई भुक्तानी दिन्छौँ भन्ने उहाँले चाहिँ हामीलाई वचन दिनुभएको छ। हामी उहाँसँग त्यो आशा पनि राख्छौँ। तर यो दुग्ध विकास चाहिँ हामी उहाँसँग काम गर्ने भन्दाखेरि त्यहाँ चाहिँ कि सहकारी नै हुनुपर्ने कि चाहिँ कृषक समूह हुनपर्ने रहेछ। उहाँहरूसँग चाहिँ यो सम्झौता गर्नको निमित्त चाहिँ एउटा सहकारी अथवा कृषक समूह हुनपर्ने रहेछ। हाम्रो नौकुण्डका 4-5 वटा सहकारीका साथीहरूलाई मैले धेरै अनुरोध गरेँ, तपाईँले यो जिम्मा लिइदिनुहोस् न, यो एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण काम हो, यो तपाईँले नेतृत्व ल्याइदिनु पर्यो, हामीलाई सहयोग गरिदिनु पर्यो भनेर उहाँहरूलाई अनुनय विनय धेरै गरेँ, तर उहाँहरूले जिम्मा लिन उहाँहरू चाहनु भएन। यो झन्झट हुन्छ, यो गर्न सकिँदैन भन्ने उहाँहरू छल्न मात्रै खोज्ने। त्यो कारणले हामीलाई तुरुन्तै हामीले फागुनको 1 गतेदेखि नै दुध सङ्कलन गर्ने भन्ने हाम्रो योजना थियो। त्यसकारण हामीले तत्कालै के गर्यौँ भने एउटा चाहिँ दुग्ध कृषक समूह हामीले अहिले चाहिँ बनाएका छौँ। यो अहिले तत्कालैको निमित्त किसानलाई मासिक भुक्तानी गर्नको निमित्त एउटा कृषक समूह बनाएर अहिले हामीले सम्झौता गरेका छौँ। र म यो मञ्चबाट म के भन्न चाहन्छु भने यो कृषक समूह चाहिँ हामीले तत्कालको लागि काम चलाउको निमित्त अहिले हामीलाई चाहिँ एकदमै गाह्रो अवस्था छ, त्यसैले हामीले चाहिँ काम चलाउको निमित्त यो एउटा कृषक समूह गठन गरेर चाहिँ दर्ता गरेर हामीले अहिले सम्झौता गरेका छौँ। र हामी आगामी दिनमा केही समय हामी गाउँपालिकाले नेतृत्व गरेर यसलाई चाहिँ अझ सहजी जनताको माझमा लैजाने सहजीकरण गर्ने हामी गाउँपालिकाले जिम्मा लिएर र केही समयपछि यो दुग्ध वितरण केन्द्रमा चाहिँ राम्रोसँग दुध सङ्कलन हुन थालेपछि यहाँका सम्पूर्ण अगुवा किसानहरूको भेला गरेर यो तपाईँले जिम्मा लिनुपर्छ। यो गाउँपालिकाले गर्ने काम होइन, तर हामीले चाहिँ धेरै मेहनत गरेर यो चाहिँ काम गर्न नसकिने भयो, किसानलाई रोजगार सिर्जना गर्न नसकिने भयो भन्ने चाहिँ जुन बुझाइ भएर हामीले गाउँपालिकाले 15 लाख रुपियाँ विनियोजन गर्यौँ। यो किन गर्यौँ भने कुनै पनि गाउँपालिकाले यसरी 100% चाहिँ अनुदान दिने गरेका छैन, यो त गाउँपालिकाको सम्पत्ति हो। तर हामी किसानको निमित्त हामीले चाहिँ अहिले चाहिँ नयाँ काम गरौँ। हाम्रो कुल जिडिपीको 25% हाम्रो किसानहरूले, हाम्रो कृषकहरूले जिडिपीमा चाहिँ 25% हाम्रो चाहिँ लगानी हुन्छ अथवा उत्पादन गर्छौँ भनेको कुल जिडिपीको 25% हामीले उत्पादन गर्ने भनेको किसानको ठुलो उत्पादन हो। लगभग हाम्रो चाहिँ 17 खर्ब 18 खर्बको चाहिँ बजेटमा हामी किसानले चाहिँ लगभग 4 देखि 5 खर्ब चाहिँ उत्पादन गर्छौँ भने यो देशलाई चाहिँ यो देशको कुल जिडिपी उत्पादन गर्ने, यो देशलाई हाँक्ने, यहाँको चाहिँ बजेट बनाउनको निमित्त हाम्रो किसानहरूको ठुलो हात छ। त्यसैले नौकुण्ड रसुवा जिल्लाकै ठुलो गाउँपालिका हो। यहाँ हामी 11,000 जनसङ्ख्या छौँ, यहाँ 3200 भन्दा माथि घरधुरीहरू छन्। र यो कार्यक्रम अति उत्कृष्ट छ कि कसरी उत्कृष्ट हुन्छ भने हामी कहाँ रोजगारको सम्भावना छैन, व्यापार गर्ने सम्भावना छैन। त्यसैले हामीले रियल किसानहरू कम्तीमा पनि रोजगार नभएका, व्यापार व्यवसाय गर्न नसक्ने साथीहरू, किसानहरू र केही पनि गर्न नसक्ने, विदेश जान नसक्ने साथीहरूको निमित्त यो एकदमै उत्कृष्ट कार्यक्रम हो, उत्कृष्ट कार्यक्रम हो। रियल किसानहरूको निमित्त, रियल गरिब जनताको निमित्त चाहिँ यो एकदमै उत्कृष्ट कार्यक्रम भएको हुनाले मैले यहाँ हामीले तपाईँहरूलाई के अनुरोध गरेँ भने कम्तीमा हामी 3200 घरधुरी मध्ये धेरैजनाले गर्नुपर्छ भन्ने छैन, 33%ले मात्र यो काम गरिदियो भने, 1000 घरधुरीले यो काम गरिदियो भने सबै चाहिँ किसान साथीहरूको रोजगारी यहाँ सिर्जना हुन्छ। साँच्चीकै भन्दाखेरि मैले यो कार्यक्रम ल्याउनुभन्दा अगाडि उत्तर गएको कालिका सहकारीमा गएर यसको यो दुधको विषयमा धेरै बुझेँ। त्यहाँको एउटा किसानले कति कमाउँदो रहेछ, दुध एउटा गाईले कति उत्पादन गर्दो रहेछ, कति एउटा भैँसीले दुध कति उत्पादन गर्दो रहेछ र यसको मूल्यको विषयमा पनि मैले धेरै जानकारी लिएको छु। दुईटा मात्रै राम्रो जातको चाहिँ गाई भैँसी पाल्यो भने हामी विदेश जान पर्दैन। अघि नै हाम्रो निमा दाइले भन्नुभयो, साङ्गुल जस्तो विकट ठाउँमा उहाँले हेर्नुहोस् त महिनाको 60 दिनको 60 लिटर दुध, 60 केजी दुध उहाँले पठाउनुहुन्छ भने हामीले गर्न सक्दैनौँ होला र। अहिले नौकुण्ड गाउँपालिका अहिले हामी विकासका हिसाबले पनि हामी एकदम सहज भइसकेका छौँ। हामी गाउँपालिकासँग मोटर, हामीसँग जेसिबी छ, हामीले 12 महिना बाटो यहाँ खुलाउन सक्छौँ। हामीसँग पक्की पुलहरू बनिसकेको छ, पक्की सडकहरू बनिसकेको छ। त्यसैले हामीले चाहिँ 12 महिना चाहिँ बाटोहरू सधैँ सधैँ सञ्चालन गर्ने गरी गाउँपालिका तपाईँहरूको माझमा प्रतिबद्धता पनि जाहेर गर्दछु।
हाम्रो विशेष गाउँसभाले दुध कलेक्सन केन्द्र बनाउने भनेर हाम्रो मानव मोटामोटी एउटा निर्णय भयो। यसको लागि हाम्रो टिमले नौकुण्ड गाउँपालिकाको कृषक साथीहरूलाई कसरी जीवनोपार्जन गर्ने, पैसा कसरी कमाउने र अबको दिन बाटोघाटो खानेपानी दुनियाँ चिज भइसकेपछि अब जीवनोपार्जनको लागि पैसा कसरी कमाउने त भन्ने एउटा रिसर्च भयो। यसमा सजिलो चाहिँ सबभन्दा हाम्रो गाउँपालिकामा सजिलो उपाय चाहिँ खेती किसान सँगसँगै गाई पाल्ने, भैँसी पाल्ने र दुध कलेक्सन गर्ने र यसमा किसानले आफ्नो छोराछोरीलाई कापी किन्ने पैसा, अब रीतिरिवाज अनुसार नाक टाल्ने पैसा, सबै कुरा चाहिँ सजिलो चाहिँ दुध कलेक्सन गर्दाखेरि, दुध बनाउँदाखेरि, दुध उत्पादन गर्दाखेरि चाहिँ सजिलो हुने रहेछ भन्ने अनुभव भयो र यसमा हामी लाग्यो। यसमा सँगसँगै हाम्रो प्रदेशको मान्यज्यू पनि यहीँ हुनुहुन्छ, उहाँहरूले पनि अब जनतालाई यो प्रदेशको अहिलेको मन्त्रीज्यू प्रभात लामाज्यूले पनि दुध कलेक्सन गर्ने, भैँसी किनिदिने, गाई किन्ने, ब्याङ्कसँग लोन लिइदिने, ब्याज चाहिँ बागमती प्रदेशले तिर्ने भन्ने आश्वासन आएको र यो कार्यान्वयन त कति हुन्छ, यहाँ मान्यज्यू पनि हुनुहुन्छ। यो कुरा भयो भने झन् हामीलाई धेरै राम्रो। त्यो नभए तापनि हामी गाउँपालिकाले गर्नुपर्ने काम, जनतालाई दिनुपर्ने कुरा र जीवनोपार्जन गर्ने उपायहरू विदेश जानुभन्दा गाउँमै काम गरौँ, गाउँमै जीवनोपार्जनको उपाय खोजौँ भनेर हामीले एउटा कार्यक्रम लिएको छ। आजदेखि हाम्रो नौकुण्ड गाउँपालिकामा दुध कलेक्सन सेन्टर उद्घाटन भइसकेको छ। यसमा सम्पूर्ण नौकुण्डवासी नेता साथीहरूले पनि यो कुरालाई प्राथमिकता दिनु पर्यो, जनताले पनि र किसानले पनि सब कुराले यो चिजलाई प्राथमिकता दिनु पर्यो। र हामी धेरै बोलेर काम छैन, काम गर्नुपर्छ हैन। काम बिना यो भाषण सुन्ने पनि अहिले अब बेलै छैन, बरु मरुनी नाच्यो भने धेरै सुन्ने छ हैन। त्यसैले हामी यो कार्यक्रमलाई हामी यो 8, 10, 12 महिनाको कार्यकाल छ, हामी अर्को एउटा बजेटमा छ, यो बजेटसम्म हामी यो कार्यक्रमलाई अझ सफल बनाउँछौँ। सफल हाम्रो टिम एकदम लागि परेको छ, कर्मचारी पनि एकदम लागि परेको छ। यसमा जनताले पनि किसानले पनि हाम्रो साथ दिनु पर्यो, हामी पनि नौकुण्ड गाउँपालिका पनि हामी साथ दिन्छु भन्दै यो कार्यक्रम आज यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
त्यो विचार गरेँ अब गाडी।